धर्म, भाषा, संस्कार र संस्कृतिको विषयमा खोज अनुसन्धान गर्दै जाँदा कुनै मिथकको आधार र कुनै आजसम्म पनि अभ्यासरत विशेष संस्कारहरूको बेली विस्तार प्रस्तुत गर्दै आइरहेका छौँ। गत अङ्कहरूमा किराँत साम्पाङहरूको संक्षिप्त परिचय, यसै गरी एउटा बालक जन्मेपछि बालक वृद्ध नभएसम्म यानि कि मृत्युसम्म गर्नुपर्ने संस्कार के हुन्छ, यी विषयहरूमा जानकारी गराइसकेका छौँ। विवाह संस्कार जस्तै एउटा मानवको लागि मृत्यु संस्कार पनि एक हो। त्यसैगरी किराँत साम्पाङ राईहरूको परम्परागत मृत्यु संस्कार कसरी गरिन्छ भन्ने विषयमा तयार पारेको विशेष लेख प्रस्तुत गर्दैछिन् सहकर्मी विजय साम्पाङ।
किरात साम्पाङ राईहरूको मृतकलाई गाडिने कार्य सकिएपछि भने 1 वा 2 महिनाभित्र अन्तिम काजक्रिया गर्नुपर्दछ। जुन बेला आफ्ना सबै दाजुभाइ, चेलीबेटी, मामा मावली, इष्टमित्र तथा नातागोता समेत निमन्त्रणा गर्नुपर्दछ। यसरी बेला हुने क्रममा मृतकको दाजुभाइहरूले बाँसको तुम्बा अथवा ढुङ्ग्रोमा जाँडलाई अगेना अर्थात् चुलो छेउमा हल्च्याउनु अथवा राख्नु पर्दछ र दामी अथवा कुबीले आफ्नो धार्मिक विधि अनुसार फलाक्दै केही समयमा अन्य व्यक्तिलाई सो जाँड हेर्न लगाउँछ र हेर्दा त्यो जाँड घटेमा मृतकले खुसी भएर खाएको मानिन्छ। तर सो जाँड धेरै मात्रामा घटेको वा घट्दै नघटेको पाएमा भने शुभ संकेत मानिँदैन र फेरि कुनै मरिमरको घटना होला भन्ने शङ्का गरिन्छ। यसपछि यी सबै जाँडलाई एकै ठाउँमा जम्मा गरी रक्सी पारिन्छ र त्यही रक्सी दुःख बोक्नेहरूको चेलीले दुःख बोक्नेहरूलाई धारा अथवा कुवामा पुनः मामाबाट मुण्डन गरिसकेपछि काँसे बटुकामा राखी खुवाइन्छन्। यसरी सो समयमा पुनः मावलीबाट मुण्डन गरेपछि भने पहिलेको सेतो एकसरे टोपी समेत फाली अर्को नयाँ टोपी मामाले नै फेराएर घर ल्याउनु पर्दछ। यसरी अन्तिम क्रियाकाजको अन्तिम मुण्डन नभएसम्म दुःखमा पर्नेहरूले नयाँ लुगा लगाउन, मठ मन्दिरमा पूजा गर्न, केश काट्न समेत बार्ने गर्नु पर्दछ। यसरी जब चेलीहरूले दुःख बोक्ने माइतीहरूलाई मुण्डनपछि काँसे बटुकाबाट रक्सी खुवाएपछि भने दुःख बोक्नेहरू दुःखमुक्त भएको मानिन्छ। यसपछि माइतीहरूले पनि चेलीहरूलाई दान दक्षिणा गर्ने गर्दछन्। यसै समयमा मामाको तर्फबाट दुःखमा पर्ने भतिजाहरूलाई फेटा अर्थात् रिब्द बाँधिदिने र बुहारी भए बुहारीलाई पछ्यौरा दिने गर्दछन्। यति कार्य सम्पन्न भएपछि त्यही उपस्थिति सबैलाई सगुन स्वरूप रक्सी बाँडिन्छ र धारा अथवा कुवाबाट घर आइन्छ र घर आएपछि पनि पुनः रक्सी सगुन स्वरूप सबैलाई बाँडिन्छ, जसलाई ल्याम्माची भनिन्छ। यति कार्य पनि भएपछि सबैजना आँगनमा भेला गराई आफ्नो पुर्खाले आफ्नो भाषामा भन्छ, अहिलेसम्म कुएमा पितुएक छ्यामा पि लाते, अर्थात् आजसम्म फलानाहरू आँधेरो दुःखमा बसी उज्यालोमा आयो भनी सबै सामु घोषणा गरिन्छ। यो घोषणापछि चेलीहरूले दुःखमा परेको माइतीहरूलाई एक माना रक्सी राखी ढोक सुरु गर्दछ। त्यसपछि सबै आफन्तहरू सानो अनुसार सानोले ठुलोलाई ढोक्नु पर्दछ, किनकि सबैको मृत्युपछि यो अन्तिम क्रियाकाज नसकेसम्म आफन्त मान्यजनहरूलाई ढोक्ने, विवाह जस्ता सबै शुभ कार्य बन्द गरेको हुन्छ। यसरी ढोकको काम सकिएपछि ती चेलीले माइतीलाई दिएको रक्सी पनि सगुनकै रूपमा सबैलाई बाँड्नु पर्दछ, जुन रक्सी घरभित्र लग्न हुँदैन। यसपछि भने सबै आफन्त पाहुना लगायत सबै आफन्तहरूलाई भोज खुवाउने कार्य गर्नुपर्दछ र भोजको कार्य सम्पन्न भएपछि सामान्य नाचगान गरिन्छ, किनकि कसैको परिवारमा कसैको मृत्युपछि अन्तिम क्रियाकाज नसकेसम्म नाच्ने गाउने जस्ता कार्य पनि गर्न नहुने भएकोले अन्तिम क्रियाकाजको काम सकिएपछि मात्र नाचगानको कार्य गर्ने खुला भएको मानी सामान्य नाचगान गरिन्छ। यति कार्य पनि सम्पन्न भएपछि भने नजिकका आगन्तुकहरू घर फर्किन्छन् भने टाढाका आगन्तुकहरू त्यस दिन त्यहीँ बसी भोलिपल्ट मात्र बिदा हुन्छन्। यस प्रकारले किरात साम्पाङ राईहरूको राम्रो बाटो जाने मृतकको मृत्यु संस्कार पुरा हुन्छ भने नराम्रो बाटो जाने अथवा दुर्घटना, आत्महत्या, बालबालिका यसरी घटनामा मर्ने पुरुषलाई हिल्लासी र स्त्रीलाई ममसी भनिन्छ। मृतकको निम्ति भने यसरी ठुलो क्रियाकाज गरिँदैन। यस प्रकारले मर्नेको लागि सकेसम्म छिट्टै धामी अथवा कुबी ल्याएर ठुलो चिन्ता गरिन्छ र धामीले आफ्नो तन्त्र विधि अनुसार ठुलो व्यक्तिको सिया मार्ने अथवा चाप्सेमा काम गर्दछ र बालकको भए मोच मार्ने काम गर्दछ। यसरी सिया मार्ने कार्यलाई पनि मृतक पुरुष भए हिल्ला चाप्सेमा र मृतक स्त्री भए ममचाप्सेमा भनिन्छ। यसरी नराम्रो बाटो भई मर्नको लागि धामीले सिया मार्ने अथवा चाप्सेमा काम गरेपछि नै यस प्रकारको मृतकको अन्तिम मृत्यु संस्कार पूरा भएको मानिन्छ। तर मृत्यु संस्कार सम्बन्धमा कसैले कुनै अर्थात् आफ्नो जाति बाहेकको सँग विवाह गरेको भए त्यस्ता अजात स्त्रीको राम्रै गतिले मृत्यु भएमा पनि कुलमा लाइँदैन, अर्थात् नराम्रै बाटो लाइन्छ। तर पछिबाट धामी अथवा कुबीको शरीरमा चढी पिराउने दुःख दिने कुरा बसेमा थानी राख्नु पर्दछ। तर यस्ता थानी राख्दा घरभित्र नभई बाहिर नै चोखो ठाउँमा थानी बसे वर्ष वर्षमा कुखुरा वा केही जन्तुहरूले भोग दिएर राख्ने गर्दछन्। यस्तै किरात साम्पाङ समुदायभित्र कसैको शुभ विवाह हुने निम्ति भई कसै इष्टमित्र कुल कुटुम्बलाई निम्तो बाँडिसकेपछि विवाह सम्पन्न हुन करिब एक हप्ता भन्दा कम समय बाँकी भएको अवस्थामा केटा वा केटी पक्षमा कसैको मृत्यु भएमा वा जुठो परेमा पनि विवाहको कार्य भने रोकिँदैन। सो विवाहको काम सम्पन्न भएपछि मात्र मृत्यु संस्कार सम्बन्धीको कार्य जस्तै नुन तेल बाँड्ने आदि काम गरिन्छ। यस्तै गरी कसैको कुनै महिनाको अन्तिमतिर मृत्यु भएमा 5 छाक नुन तेल बाँड्ने गर्दा अर्को महिना लाग्ने भए त्यस्तो अवस्थामा पनि बाँड्न कार्य अर्को महिनादेखि मात्र सुरु गरिन्छ। यस प्रकारबाट गरिने मृत्यु संस्कारलाई राई क्रिया भनिन्छ। किरात साम्पाङ राईहरूको मृत्यु संस्कारको लेख आजलाई यति नै। म विजय बिदा हुन्छु। अलनी।